मानव हात्ती द्वन्द्व न्यूनीकरण र वन क्षेत्रमा हुने चोरी तस्करी नियन्त्रणको लागि डिभिजन वन कार्यालय झापाले साइरन सहित अत्याधुनिक ड्रोनको प्रयोग गर्ने भएको छ। ड्रोनको प्रयोगले जङ्गली हात्तीको अवस्था अनुगमन गर्न र गाउँ पसेको स्थितिमा हात्तीलाई सुरक्षित रूपले जङ्गलतर्फ फर्काउन सहयोग पुर्याउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
मानव हात्ती द्वन्द्व न्यूनीकरण र वन क्षेत्रमा हुने चोरी तस्करी नियन्त्रणका लागि डिभिजन वन कार्यालय झापाले साइरनजडित अत्याधुनिक ड्रोनको प्रयोग गर्ने भएको हो। ड्रोनको प्रयोगले जंगली हात्तीको अवस्था अनुगमन गर्न र गाउँ पसेका स्थितिमा हात्तीलाई सुरक्षित रूपले जंगलतर्फ फर्काउन सहयोग पुर्याउने अपेक्षासहित ड्रोनको प्रयोग गर्न लागि वन कार्यालयको भनाइ छ।
होइन, लाइट चाहिँ अब अहिलेसम्मको हाम्रो फिल्डको अनुभवले हेर्दाखेरि अलिक उज्यालो क्षेत्रमा चाहिँ अलि लाइट भएको ठाउँमा हात्तीको मुभमेन्ट अथवा लाइट देखाएपछि हात्ती फेरि आफ्नो वासस्थानमा फर्किने त्यो हाम्रो चाहिँ एउटा अनुभव, व्यवहारिक अनुभवले देखिएको हुनाले अब लाइट त कहिलेकाहीँ रात साँझमा पनि हामीले परिचालन गर्नुपर्ने हुन्छ। त्यो प्रयोजनले पनि ड्रोन त यत्तिकै फेरि त्यो उसमा अँध्यारोमा त उडाउन अलिक गाह्रो होला। त्यही भएर त्यो लाइटसहित साइरन भइदियो भने चाहिँ त्यसले थप चाहिँ हामीलाई अब अलिक टाढै बसेर पनि हात्तीलाई नजिकबाट धपाउन सक्ने अथवा नजिक उसलाई वासस्थानमा फर्काउन सकिन्छ कि भन्ने एउटा हाम्रो अभ्यास, एउटा ऊ भनौँ न, एउटा हामीले सोचेका छौँ। अब हेर्दै जाउँ त्यसलाई प्र्याक्टिकल रूपमा कसरी अब गर्दै जाने, के समस्या आउँछ भनेर चाहिँ अब हामीले त्यसलाई प्रयोगमा ल्याएपछि अझ बढी अनुभव होला र त्यसलाई फेरि अर्कोचोटि अपडेट गर्न सकिएला भन्ने हो अहिलेसम्मको।
कार्यालयले रु 10 लाख खर्चेर ड्रोन खरिद गरेको जनाएको छ। 2 किलोमिटर वरपरको दृश्य कैद गर्न सक्ने गरी उक्त ड्रोनमा शक्तिशाली क्यामेरा समेत जडान गरिएको छ। ड्रोनको तौल 7.5 किलोग्राम रहेको छ। साथै जंगल क्षेत्रमा बढिरहेको वन्यजन्तु चोरी तस्करी नियन्त्रणमा समेत ड्रोन उपयोगी हुने वन कार्यालयको आशा छ। भद्रपुर नगरपालिका 1 निवासी अनिल प्रधानले बनाएको ड्रोनलाई मोडिफाई गरेर नाइट भिजन बत्ती र साइरन समेत जडान गरिएको छ। यसलाई रात्रिकालीन अवस्थामा पनि प्रयोग गर्न सकिने र ड्रोनले बजाउने साइरनको आवाज सुनेर जंगली हात्ती धपाउन सजिलो हुने वन कार्यालयका अधिकारीको भनाइ छ। ड्रोनको प्रयोग गरेर हात्ती धपाउन औपचारिक परीक्षण गरिसकेको जनाइएको छ।
चाहिँ एउटा सिर्जना हुने अवस्था तपाईँलाई पनि थाहा छँदैछ झापाको बारेमा। त्यसैले हामी रो जनशक्ति जुन तल्लो फिल्डबाट मात्रै गरेर मानवीय जनशक्तिबाट मात्रै पनि सम्भव नहुने रहेछ। त्यही भएर प्रविधिसँग जोडिने अब अलि अप्ठ्यारो ठाउँहरूमा, अलिक धेरै ठुलो अन्जाहरू भएको ठाउँमा हामी मानवीय उसबाट मात्रै, जनशक्तिबाट मात्रै त्यो मिटिगेसन, त्यो कन्फ्लिक्टलाई मिटिगेसन गर्न सक्ने अलिकति गाह्रै अवस्था भएको सन्दर्भमा चाहिँ हामीले पनि प्रविधिलाई प्रयोग गरेर गर्न सकिन्छ कि भन्ने किसिमले एउटा कस्टमाइज ड्रोन चाहिँ ल्याएका छौँ। त्यसमा चाहिँ अब विशेष त्यसको चाहिँ कस्तो छ भने त्यसमा साइरन पनि जडित छ र त्यसमा लाइट पनि छ, अलि लङ रेन्ज लाइट पनि छ र त्यसलाई हामीले आफ्नो अब परेको बेलामा, अब सम्बन्धित निकायको सहमति लिएर परेको बेलामा चाहिँ त्यो अत्यावश्यक सेवामा चाहिँ हामी हात्ती, मानव र हात्ती द्वन्द्व जुन भइरहेछ त्यसलाई न्यूनीकरण अथवा कम गर्नको लागि परिचालन गर्ने कि भनेर अहिले त्यो सामान ल्याइसकेका छौँ र जनशक्तिहरू केही साथीहरूलाई तालिम पनि दिइरहेछौँ र निकट भविष्यमै हामी सम्बन्धित निकायकोबाट उडान अनुमति लिएर चाहिँ प्रयोगमा पनि ल्याउने हामी।
यसअघि कार्यालयले हात्ती धपाउन साइरन जडान गरिएका दुईवटा सवारी साधनलाई प्रयोगमा ल्याउने गरेको थियो। झापामा हात्तीबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि विद्युतीय घेराबारा, सुरुङ, टुङ, पटका लगायतका विभिन्न उपायहरू प्रयोग भइसकेको छ। ती उपायमध्ये विद्युतीय घेराबारा केही हदसम्म प्रभावकारी देखिएको छ। तथापि भारतसँग खुला सीमाबाट जंगली हात्ती सजिलै नेपाल प्रवेश गर्दा वर्षेनी करोडौं रुपियाँको धनजनको क्षति हुँदै आएको छ। भद्रपुर नगरपालिका 1 निवासी अनिल प्रधानले बनाएको साइरन जडित ड्रोनले 4 वर्ष अघि हात्ती धपाएको थियो। जिल्ला प्रशासन कार्यालय झापाबाट अनुमति लिएर ड्रोन परीक्षणका लागि वन कर्मचारीलाई तालिम दिइएको छ। ड्रोन मार्फत मानव हात्ती द्वन्द्व न्यूनीकरण प्रभावकारी साबित भएमा आगामी वर्ष प्रविधियुक्त अर्को ड्रोन समेत खरिद गर्ने कार्यालयको योजना रहेको छ। सप्तकोशी टेलिभिजनको लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।